नमस्कार दर्शकवृन्द, म नवराज चालिसे आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा स्वागत छ दर्शकवृन्द। आजको बिज टकको विषयवस्तु रहेको छ समसामयिक अर्थतन्त्र र अर्थ मन्त्रालयले सार्वजनिक गरेको श्वेतपत्र र भर्खरै विश्व ब्याङ्कले नेपालको अर्थव्यवस्थाको बारेमा सार्वजनिक गरेको प्रतिवेदन लगायतका आर्थिक मुद्दाहरूका विषयमा योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर शंकर शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
व्यस्तै हुनुहुन्छ होला।
व्यस्तै छौँ, अब अलिअलि आफ्नो काम पनि गर्नु पर्यो, अलिअलि यस्तै सार्वजनिक कामहरूमा पनि जानुपर्छ, त्यसले गर्दा व्यस्त होइन्छ।
अब तपाईँ लामो समय अर्थ मन्त्रालय अर्थ क्षेत्रमा रहनुभयो होइन, लामो समयदेखि यसमै रहनुभएको छ।
हजुर हजुर हजुर।
मुलुकको वर्तमान अर्थतन्त्रको अवस्था चाहिँ कस्तो पाउनुभएको छ यति बेला?
म के भन्छु भने, मैले के भन्ने गरेको छु भने यसलाई हाम्रो समष्टिगत आर्थिक सूचकाङ्कहरू धेरै जति ठिकै छन्, राम्रै छन्, तर अब हाम्रो फाउन्डेसन चाहिँ अर्थतन्त्रको जग चाहिँ त्यति राम्रो छैन। मैले फाउन्डेसन किन राम्रो छैन भनेर भनेको भने हाम्रो अर्थतन्त्र हामीले धेरै वर्ष भइसक्यो भनेको यो विप्रेषणमा आधारित भएको छ। किनभने हाम्रो भनौँ न उपभोग हेरौँ होइन, धेरै यसैबाट नै आइरहेछ। 54% घरबाट कोही न कोही मान्छे रेमिट्यान्स विप्रेषणको आयमा भर परेको छ। अनि हाम्रो राजस्व राम्रो छ होइन, धेरै राम्रोसँग बढिरहेछ, तर हाम्रो आयातमा धेरै बढी नै डिपेन्डेन्ट भयो भन्ने कुराहरू हो। तर अब समष्टिगत आर्थिक स्थायित्वसँग सम्बन्धित सूचकाङ्कको कुराहरू गर्दाखेरि हाम्रो ऋण कुल ग्राहस्थ उत्पादनको तुलनामा ऋण कमै छ, राजस्वहरू बढी नै रहेछ, राजस्व र जिडिपीको तुलनामा कम्पेयर गर्दाखेरि राजस्व राम्रो छ। अब यता फरेन एक्सचेन्जको रिजर्भ पनि एकदमै राम्रो छ। त्यस कारणले यो इन्डिकेटरहरूले चाहिँ राम्रै देखाउँछ, ग्रोथ बाहेक होइन, ग्रोथ चाहिँ हाम्रो त्यति राम्रो छैन। त्योदेखि बाहेक अरू समष्टिगत आर्थिक स्थायित्वसँग सम्बन्धित इन्डिकेटरहरू राम्रो छ। त्यस कारण यही राम्रो भएको अवसरमा जे फाउन्डेसन चाहिँ नराम्रो छ भने त्यसलाई नै सपार्दै बनाउँदै अगाडि बढेर हामी उच्च आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो श्वेतपत्र सार्वजनिक गर्दै ढुकुटीमा पैसा छैन, अर्थव्यवस्थालाई चाहिँ राम्रोसँग अगाडि बढाउन गाह्रो छ होइन, धेरै आर्थिक परिसूचकहरू राम्रो अवस्थामा देखिँदैनन् भन्ने कुरा व्यक्त गर्नुभयो नि त।
हजुर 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 हजुर। अब यस्तो हो, अब
त्यो कुरा गर्नुभएको थियो भनेपछि उहाँले भन्नुभयो जस्तो अर्थव्यवस्थामा ढुकुटीमा पैसा नभएको रित्तिएको हो,
त्यो होइन, अब त्यो उहाँले भन्न खोज्नु भएको चाहिँ भनौँ न माग यति धेरै छ म पुर्याउन सक्दिनँ भन्न खोज्नु भएको होला। तर त्यति बेर जति बेर यो श्वेतपत्र आएको थियो त्यति बेर झनै झनै 250 अरब त खर्च भएको थिएन। अझ त्यसमा हामीले स्थानीय तहको पनि जम्मा गर्ने हो भने त 315 अरब रुपियाँ चाहिँ ब्याङ्कमा बसिरहेको थियो। एउटा त्यो भयो। अनि दोस्रो कुरो चाहिँ अब 50-60 अर्ब रुपियाँ उहाँले भन्नुभएको छ विदेशी सहयोग जुन आउने भनेर बजेटमा राखिएको थियो त्यो आउँदैन भन्ने कुरा। त्यो चाहिँ विदेशी सहयोग पहिलादेखि नै त्यस्तै हो, बजेटमा नआउने भयो भने त्यो खर्च पनि हुँदैन, आएन भने खर्च हुँदैन, किनभने उसकै सहयोगको कुराहरू हो। अनि अर्को त्यस्तै त्यसको साथसाथै के छ भने उहाँले अर्को भन्नुभएको चाहिँ हाम्रो माग एकदमै धेरै आइरहेछ होइन विभिन्न मन्त्रालयबाट। अब त्यो मागलाई थेग्न सक्ने त अर्थ मन्त्रालयले थेग्नु पर्यो। फेरि हाम्रो चाहिँ कुल ग्राहस्थ उत्पादनको तुलनामा हाम्रो बजेट डेफिसिट अथवा चाहिँ हाम्रो ऋण कम भएको हुनाले त्यहाँ पनि अलिकति स्पेस छ। विदेशीसँग हामीले रिइम्बर्स लिनुपर्ने कुराहरू, शोध भर्ना लिनुपर्ने कुराहरू पनि झन् 60 अरब छ। त्यस कारणले मलाई के लाग्छ भने अब हो, अब एकदमै वित्तीय अनुशासन कायम भएन, विभिन्न मन्त्रालयले वित्तीय अनुशासन कायम नगरिकन धेरै डिमान्ड गर्न थाले, त्यो पुर्याउनु पर्ने भयो राजनीतिक कारणले भने त सक्दै सकिँदैन, तर त्यो गर्न हुँदैन।
वित्तीय अनुशासन कायम हुन सकेन भनेको कर्मचारी तन्त्रमा जुन खालको चाहिँ पालना गर्नु पर्थ्यो अथवा खर्च बर्चलाई होइन, जस्तो अहिले पनि वर्ल्ड ब्याङ्कले विश्व ब्याङ्कले आफ्नो रिपोर्टमा होइन पनि के भनिरहेको छ भने 3वटा आर्थिक वर्षको बजेट निर्माण प्रक्रियामै त्रुटिपूर्ण छ अथवा चाहिँ बजेट जसरी बनाइनु पर्थ्यो, जुन तरिकाले चाहिँ त्यसको स्रोत साधनहरू जुटाउनु पर्थ्यो होइन, तर त्योभन्दा बाहिर गएर चाहिँ खर्च भइरहेको छ।
हजुर हो, हजुर हो
भनौँ न सामाजिक भत्ताहरू बाँड्यो होइन, विभिन्न खालका चाहिँ सामाजिक भत्ता, सुरक्षा भत्ताहरू लगायतको खर्चहरू भइरहेको छ भन्ने कुरा आइरहेको छ।
हो। अब त्यो भनेको यस्तो हो, मलाई लाग्छ हामीले बजेटभन्दा बाहिर जान हुँदैन। बजेट बनाउने काम त सरकारको हो, विश्व ब्याङ्कको होइन, होइन। त्यस कारणले बजेटभन्दा हामी बाहिर जान भएन। बजेटमा भएका कुराहरूलाई चाहिँ कति राजस्व आउन सक्छ, कति चाहिँ हाम्रो खर्च हुन्छ, खर्चको प्रायोरिटी के हो भनेर कुराहरू गर्नुपर्ने हो। अब गत साल एउटा नभएको रकम पनि बजेटमा राखिएछ होइन, त्यो चाहिँ अब मलाई लाग्छ एउटा तथ्याङ्कगत त्रुटिले 100 बिलियनभन्दा बढी, 100 अर्बभन्दा बढी जुन बजेटमा राखिएको थियो त्यो चाहिँ ढुकुटीमा रहन्छ भन्ने कुराहरू आयो।
जस्तो
त्यो चाहिँ मलाई लाग्छ हाम्रो तथ्याङ्कगत त्रुटि हो, अर्थ मन्त्रालयकै त्यसमा त्रुटि हो। अब त्योदेखि अन्य कुराहरूको कुरा गर्दा उसले भन्न खोजेको के हो भने अब हाम्रो बेरुजोहरू एकदमै बढिरहेछ, प्रत्येक वर्ष बढिरहेछ होइन। अब त्यो बेरुजोहरू बढाउनु भन्नुको कुरा के हो भने खर्च नियमित भएको हुनसक्छ, तर जे काममा खर्च भएको त्यो भएको छैन, त्यसको लेखा परीक्षण भएको छैन, शोध भर्ना आएको छैन होइन। ती कारणले गर्दाखेरि बेरुजोहरू बढ्यो, त्यो वित्तीय अनुशासन कम हुँदै गएकै भन्नु पर्यो होइन। त्यस कारण अरू पनि अब योसँग सम्बन्धित कुराहरू जस्तो भनौँ न, अहिले पेन्सनको कुरा, हामीले अब पेन्सन चाहिँ कन्ट्रिब्युटरी गर्ने, पेन्सन चाहिँ आफूले पनि तिर्ने सरकारले पनि तिर्ने गर्ने भनेर ऐन त पास गऱ्यौँ, तर त्यसलाई गर्न सकिएको छैन। सुरक्षा भत्तामा विभिन्न पोलिटिकल पार्टीको बिचमा तछाड मछाड भएर कम्पिटिसन भएर त्यसको रकम निकै बढ्न गएको छ। त्यस कारणले अब यी कुराहरू जुन कुराहरू अहिले पेन्सन, औषधि उपचार खर्चहरू भयो, कर्मचारी खर्चहरू भयो, भत्ताहरू भयो होइन, अब यो सामाजिक सुरक्षा भत्ता भयो, यिनीहरूलाई चाहिँ हामीले अब अलिकति कन्ट्रोल गर्नुपर्छ, किनभने अहिले दक्षिण एसियाकै तुलनामा हामी बढी भइसक्यौँ।
यो त विगतमा के अर्थमन्त्रीहरूले बजेट निर्माण गर्दा लोकप्रिय कार्यक्रमहरूमा मात्रै बढी जोड दिए, अन्त आफ्नो क्षेत्रका कार्यक्रमहरू जसरी हुन्छ केही जनतामा वितरणमुखी कार्यक्रम लिएर जाने, त्यसले चाहिँ भोट भनौँ न मतका लागि मात्रै चाहिँ।
हो, त्यो पनि यस्तो भयो, वर्षै पछि अलिअलि बढ्न त बढ्नु स्वाभाविकै हो। बजेटको रकममा त्यो बजेट चाहिँ परेपछि फेरि अर्को वर्ष त्यो हत्तपत्त काटिँदैन होइन। त्यस कारणले बजेटमा राख्नलाई त्यो प्रोजेक्टहरू राख्नलाई तछाड मछाड हुन्छ। त्योभन्दा पनि बढी म त के भन्छु भने जस्तो अब सामाजिक सुरक्षाकै कुरा गर्दाखेरि भत्ता हेरेको ठाउँमा छ होइन, तर अन्य लक्षित कार्यक्रमहरू हुन्छन्, ती लक्षित कार्यक्रमहरू एकदमै धेरै बढ्दै गएका छन् भनौँ न। अब खरबौँ त त्यो लक्षित कार्यक्रमहरू मात्रै गइरहेछ अहिले, त्यो लक्षित कार्यक्रमहरू त्यति प्रभावकारी पनि छैनन् होइन। त्यस कारणले त्यसलाई घटाउने कटाउने होइन, त्यसको सट्टा हामीले चाहिँ बढी उत्पादकत्व हुन सक्ने कार्यक्रममा राख्ने, बजेटको प्राथमिकीकरण गर्ने, किनभने अहिले त हामी 90% भन्दा बढी प्रथम प्राथमिकताका आयोजना भनेका छौँ होइन, तर काम भएको छैन। त्यस्तो कुराहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने कुराहरू विश्व ब्याङ्कको हो। र उसको अर्को एउटा कुरा पनि के हो भने अब अहिले हामीले सङ्घीय संरचनामा जाँदाखेरि वर्षको 100 अर्बभन्दा बढी थप खर्च हुन्छ भन्ने हो, तर हाम्रो हिसाबले त्यो 100 अर्ब पनि पुग्दैन, अझ बढी व्यवस्थापन गर्नुपर्ने हुन्छ।
जस्तो यहाँले अमेरिकामा राजदूत भएर काम गरिसक्नु भएको छ होइन, जातीय निकायसँग पनि काम गरिसक्नु भएको छ र वाम गठबन्धनको सरकार छ यति बेला होइन।
हजुर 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 हजुर
र अहिले अर्थविदहरूको भनाइ पनि के छ भने वाम गठबन्धनको सरकारलाई दात्री निकायहरूले हेर्ने दृष्टिकोण, सहयोग, दाता अथवा दान भनौँ न जे भन्ने हो, त्यसमै चाहिँ फरक पर्छ भन्ने टिप्पणी पनि आइरहेको छ।
हजुर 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 हजुर। अब यस्तो हो, अब हामीले जुन विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क सबभन्दा धेरै रकम दिनेहरू उनीहरू नै हुन्, अथवा बेलायती संस्था डिफेड, युएसएआइडी, उनीहरूकोमा त केही फरक परेको देखिँदैन, किनभने यो सरकार टु सरकार आउने कुराहरू हो। र फेरि यो अहिले आउने कुराहरू जस्तो भनौँ न, अब एसियाली विकास ब्याङ्कको अहिले 650 मिलियन डलरभन्दा बढी 2018मा आउँदैछ होइन, जुन कुराहरू पहिले नै तय करिब करिब भइ पनि सकेको छ होइन, त्यो पहिलाको भन्दा बढी नै हो। त्यसैले यो क्षेत्रमा त्यति समस्या होला जस्तो मलाई लाग्दैन। हामीले काम मात्रै गर्नु पर्यो, प्राथमिकता मात्रै तोक्नु पर्यो, अगाडि जानु पर्यो। तर समस्या कहाँ हुनसक्छ भने विदेशी लगानी आउने कुरामा चाहिँ उनीहरू चाहिँ हेरौँ कस्तो चाहिँ नीति लिन्छ यो वाम सरकारले भन्ने कुराहरू चाहिँ पर्खेर हेरेर भन्न सक्ने अवस्था चाहिँ हुनसक्छ
विदेशीहरू अझै पर्खर हेरेको अवस्थामा छन्,
लगानीमा। तर मलाई लाग्छ दातृ संस्थाहरूको त्यस्तो छैन।
दात्री सहयोग चाहिँ आउन सक्छ, आउँछ होइन, तर विदेशी लगानीकर्ताहरू भने चाहिँ नेपालको नीतिगत कुराहरू, राजनीतिक स्थिरताहरूलाई हेर्छन्।
हो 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 हजुर हजुर
तर अहिले वाम गठबन्धनको सरकारले अथवा प्रधानमन्त्री स्वयंले नै, अर्थमन्त्रीले पनि र यति बेला सरकारका मन्त्रीहरूले पनि हाम्रो चाहिँ नीतिमा फरक पर्दैन, हामी चाहिँ लगानीलाई संरक्षण गर्छौँ भन्ने कुरा त आइरहेको छन्।
हजुर हजुर हो हजुर हो। यो देशहरूबाट पनि आइरहेछ, भारतैबाट पनि आइरहेछ। यो भनौँ न बाइल्याटरल इन्भेस्टमेन्ट ट्रिटी गर्नुपर्ने कुराहरू, किनभने बिप्पा हामीले पहिला गरेको थियौँ, अब इन्डियाले पनि त्यो बिप्पालाई अगाडि बढाएको छैन।
अब नेपालले त हामीले चाहिँ पार्लियामेन्टले त्यसलाई अनुमोदन पनि गरेन होइन, त्यस कारणले अर्को पनि आउन लाग्छ। त्यसको साथसाथै अब सरकारले अहिले नयाँ औद्योगिक व्यवसाय ऐन पनि निकाल्न लाग्छ, यो विदेशी लगानी ऐन पनि निकाल्न लाग्छ। त्यस कारणले यो 6-8 महिनाभित्रमा सायद त्यो पनि आउँछ होला। त्यो आएपछि मान्छेहरूले जज गर्छन्, अब पहिलाको भन्दा यो कति ओपन छ, कति सजिलो छ होइन, कति यसले चाहिँ विदेशी लगानी अथवा चाहिँ नेपाली लगानीहरूलाई सजिलैसँग लगानी गर्ने अवसर दिन्छ भन्ने कुराहरू। त्यही अझै पनि हामीले पर्खिनुपर्ने कुरा त छ, तर मलाई लाग्छ मन्त्री प्रधानमन्त्री उहाँहरूले चाहिँ लगानीलाई प्राथमिकता दिनुपर्छ, हामी विदेशी लगानीलाई पनि त्यत्तिकै प्राथमिकता दिन्छौँ भन्नुभयो, त्यो चाहिँ राम्रो हो।
तर अहिले के विदेशी दात्री निकाय अथवा दाताहरूको हस्तक्षेप बढेको भन्न मिल्छ? जस्तो विश्व ब्याङ्कले जुन खालको प्रतिवेदन सार्वजनिक गरेको छ, तिमीहरूले बनाएको बजेट चाहिँ ठिक भएन, त्रुटिपूर्ण रह्यो अथवा बजेटमा चाहिँ अनियमितता भयो, खर्चहरू बाँडियो भन्ने जुन कुराहरू आयो।
हजुर हजुर, होइन, उसले चाहिँ भन्छ के भने तथ्याङ्कगत रूपमा भन्छ। उसले प्रत्येक वर्ष बजेट बनाउनु अगाडि पनि आइएमएफ आएर सहयोग गर्छ नेपालमा होइन, केही सुझावहरू दिन्छन् विभिन्न देशमा, हाम्रोमा मात्रै होइन। र बजेट बनिसकेपछि पनि पहिलाभन्दा यो कति फरक भयो, किन फरक भयो र यसले चाहिँ यसको इम्प्लिकेसन के के हुनसक्छ होइन भन्ने कुराहरू उसले एनालिसिस गर्छ। तर त्यो हामीलाई चाहिँ जानकारी हुँदैन होइन, त्यो चाहिँ गोप्य रूपमा गरि नै रहेको हुन्छ, सरकारलाई बाँडेको हुन्छ, सरकारलाई दिएको हुन्छ उसले। तर कुनै पनि बजेटको इभ्यालुएसन गर्नु गल्ती होइन, खालि के भने बजेट बनाउने काम त हाम्रो हो, तर बजेट यस्तो बनाएको भए राम्रो हुन्थ्यो, यो बनाएको कारणले यसो यसो भयो भनेर एनालिसिस चाहिँ उसले गर्छ।
तर वर्ल्ड ब्याङ्कले पत्रकार सम्मेलन गरेर तिमीहरूको देशको बजेट निर्माण प्रक्रिया नै त्रुटिपूर्ण छ अथवा बजेटमा जसरी बनाउनु पर्ने थियो होइन, र वर्ल्ड ब्याङ्कले भनेको पनि छ 3 आर्थिक वर्षको बजेट निर्माण प्रक्रियामा समस्या देखिएको छ।
हजुर, हो हो,
र यसले गर्दा
त्योभन्दा अगाडि पनि थियो, नभए त होइन होइन। जस्तो उदाहरणको लागि हामी प्रायोरिटीहरू तय गर्दैनौँ, प्रायोरिटी तय गरेका कार्यक्रमहरूमा मात्रै हामी पैसा दिँदैनौँ, त्यो बाहिरको डिमान्डहरू बजेटमा राखिएका डिमान्डहरूभन्दा बाहिर आउँछ, बेरुजोहरू बढी खर्च हुन्छ, उनीहरूले शोध भर्ना किन दिँदैनन् भने उनीहरूको चाहिँ प्रस्ताव बमोजिम काम गरिएको हुँदैन, अनि उनीहरूसँग एग्रिमेन्ट भए पनि प्रोजेक्ट तयार नभएका कार्यक्रमलाई हामीले बजेट राख्छौँ होइन। अनि यो भत्ताहरू पेन्सनहरू जुन एउटा एक किसिमले संरचनात्मक समस्या छ त्यो त आफ्नो ठाउँमा छँदैछ, त्योदेखि बाहेक अरू कुराहरू पनि हामीले चाहिँ सुधार गर्नुपर्ने हो, गर्न सकेका छैन।
जस्तो श्वेतपत्रकै बारेमा जाउँ अलिकति।
हजुर हजुर
श्वेतपत्रको विषयमा धेरै खालको समीक्षाहरू, टीका टिप्पणीहरू अर्थविदहरूबीच पनि भयो होइन, र अर्थमन्त्रीले जुन तरिकाले श्वेतपत्र बाहिर सार्वजनिक गर्नुभयो त्यो त्यति आवश्यक थियो कि थिएन, अथवा जुन ढङ्गले त्यहाँको तथ्याङ्कहरू बाहिर आए नि होइन, त्यो कुराको विषयमा वास्तवमा ढुकुटीमा पैसा रित्तिएको अवस्था हो या होइन?
हजुर हजुर हजुर, हो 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 हो, होइन, त्यो ढुक्कीटीमा रित्तिएको अवस्था त हुँदै होइन। हुन त अब हामीले फजुल खर्च गर्न थाल्यौँ, सबै मागलाई पुर्याउन थाल्यौँ, पुर्याउने कोसिस गऱ्यौँ भने त पैसा रहँदैन होइन। तर अर्थ मन्त्रालय, अर्थमन्त्रीको काम अथवा हाम्रो आर्थिक प्रशासनको काम त त्यो होइन नि। त्यो त के हो भने खर्चको पनि हामीले विश्लेषण गर्ने हो अनि राजस्वको पनि विश्लेषण गर्ने हो, त्यसलाई ब्यालेन्स गरेर प्राथमिकता प्राप्त आयोजना, बढी उत्पादकत्व दिने आयोजनामा खर्च गर्ने हो। त्यो भनेको मतलब के हो भने अब बजेट त बनिसकेको छ, बजेटका कार्यक्रमलाई हामीले अगाडि लाने हो, बजेटभन्दा बाहिरका कार्यक्रमलाई हामीले अगाडि लाने होइन होइन।
जस्तो अर्थमन्त्रीहरूले, विगतका अर्थमन्त्रीहरूले जुन खालको इमान्दारिता देखाउनु पर्थ्यो बजेट निर्माण प्रक्रियामा त्यो नदेखाएको हो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, होइन, त्यस्तो हुनै सक्दैन, किनभने यो बजेट निर्माण र यसको त अडिटिङ हुन्छ होइन, महालेखाले अडिट पनि गर्ने हुन्छ, अनि प्रत्येक दिनको खर्चको र राजस्वको रकम हामी वेबसाइटमै हेर्न पाउँछौँ होइन। अहिले महालेखा नियन्त्रकको अफिसमा तपाईँले वेबसाइट हेर्नुभयो भने आज कति रकम आयो, आज कति खर्च भयो भन्ने कुराहरू हेर्न पाइन्छ। तर बजेट बनाउने सिस्टममा हामीले सुधार गर्नुपर्ने आवश्यकता छ भनेर त अब पहिलेदेखि भनिरहेको हो होइन, हामी अहिले पनि भन्छौँ, आजको दिनमा पनि भन्छौँ। तर के भने अब यसलाई सुधार चाहिँ हुन सकेको छैन, त्यति मात्रै
तर विगतमा पनि हामीले नारामुखी कार्यक्रमहरू, वितरणमुखी कार्यक्रमहरू, भत्ता, पेन्सन जे जे भनौँ होइन, जस्तो भत्ता बाँड्ने कामहरू बढी आयो, जसले गर्दा चाहिँ राजनीतिक पार्टीहरूले केही फाइदा पनि लिए होइन, त्यो खालको निर्वाचनमुखी अथवा राजनीतिकमुखी नारामुखी वितरणमुखी कार्यक्रमहरू बढी ल्याइयो।
हो। हो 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 हो, हजुर हजुर, हो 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 हो, लक्षित कार्यक्रमहरू धेरै, टुक्रे कार्यक्रमहरू धेरै, अनि राजनैतिक कार्यक्रमहरू धेरै होइन।
यसमा हजुर
तर अब हामीले हाम्रो प्रायोरिटी फास्ट ट्र्याक रोड भनौँ न, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट होला अथवा पूर्व पश्चिमका बाटो होलान् होइन, उत्तर दक्षिणका बाटो होलान्, काठमाडौँकै बाटो हेरौँ हामीले, एक वर्षमा सकिनुपर्ने बाटो 3 वर्ष 4 वर्षमा पनि सकिँदैन अनि यतातिर ध्यान दिन सकिरहेको छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि अर्थमन्त्रीले बजेट चाहिँ भनौँ न त्यो अनियमित गरेर बनाउनु त बनाउँदैन, तर के भने त्यसको संरचना चाहिँ नराम्रो हो, संरचनालाई हामीले सुधार गर्न सकेका छैनौँ।
विश्व ब्याङ्कले त्यही भन्न खोजेको हो।
त्यही हो, त्यही हो।
विश्व ब्याङ्कले त्यसरी भन्न मिल्थ्यो कि मिल्दैन थियो?
अब एनालिसिस गर्न मिल्छ, किन नमिल्नु, किनभने उसको
होइन, उसले एनालिसिस गरेर नेपाल सरकारलाई प्रतिवेदन बुझाउन सक्छ, त्यो त यहाँले पनि भन्नुभयो।
हो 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 हो
तर पत्रकार सम्मेलन गरेर नेपालको बजेट निर्माण प्रक्रियामा त्रुटिहरू छन्, अनियमितताहरू छन्, होइन,
हजुर, होइन, उसले त यो यस्तो हो, त्यो बजेट पेस गरिसकेको र रिपोर्ट आइसकेको, हाम्रो मध्यमकालीन त्यो बजेट समीक्षा पनि आइसक्यो होइन, ती आधारहरूमा र तथ्याङ्कगत रूपमा भन्ने हो, त्यो भन्न मिल्छ, त्यो भन्न मिल्छ। तर तिमीले बजेट यसरी बनाऊ, तिम्रो चाहिँ यो मिलेन, अब अर्को साल यसो गर भन्न चाहिँ मिल्दैन। सुधार गर्ने कुराहरू त सुझाव दिन मिल्छ,
दाताले हस्तक्षेप गर्न चाहिँ मिल्दैन।
मिल्दैन, मिल्दैन। उसले सुधार गर्ने कुरा त हामीले अहिले भनौँ न, उसले विश्व ब्याङ्कले अहिले करिब करिब 4वटा यो डिपिसी भन्छ, त्यो भनेको के हो भने हामीले आर्थिक सुधार गर्दै लिएर गयौँ भने उसले बजेटमा सपोर्ट दिने कार्यक्रमहरू सरकारसँग नेगोसिएटै गरिरहेछ। त्यसको अर्थ के हो भने तिमीले फलानु फलानु ठाउँ सुधार गर, हामी यति पैसा दिन्छौँ, यो के अरे सङ्घीय संरचनामा यसो यसो गर, हामी यति पैसा दिन्छौँ भनेर त अहिले पनि नेगोसिएसन भइ नै रहेछ। त्यसमा सुधारको कार्यक्रम गरेर उनीहरूले भनौँ न पैसा दिन्छ, रिवार्ड दिन्छ भने त्यो समस्या भएन। सुधारको कार्यक्रम हामीलाई पनि मान्य चाहिँ हुनु पर्यो, त्यति हो।
जस्तो अब प्रधानमन्त्रीज्यूले चाहिँ अब अहिले पनि आफ्नो भाषणहरूमा समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ, होइन, प्रत्येकचोटि उहाँले भनिरहनु भएको छ।
हजुर हजुर हो,
र अझै पनि र अहिले वाम गठबन्धनको सरकारले पनि विकास र समृद्धिमा जोड दिएको देखिन्छ।
हजुर हजुर।
र समृद्धि र सुखी नेपालीको परिभाषा गर्दाखेरि त्यो दिन कहिले आउला जस्तो लाग्छ यहाँलाई?
अब हो, ठिक हो। अब दिनको कुरा भन्नुभन्दा पनि यसमा सुधार भइराख्नु पर्यो। अब समृद्ध भनेको मैले मेरो हिसाबले के हेर्छु भने एउटा कुरा, अब हामी अहिले 4.5% आर्थिक वृद्धिमा छौँ। अब 3 वर्षमा हामी अल्पविकसित देशबाट विकासोन्मुख देशमा जाने भनेका छौँ, त्यो हुनु पर्यो, इलिजिबल हुनु पर्यो। त्यो भनेको मतलब के हो भने हाम्रो झन्डै झन्डै 1100 पर क्यापिटा डलरमा हुनु पर्यो होइन। त्यो भनेको के हो भने आर्थिक वृद्धि दर हाम्रो पकेटमा पनि बढी पैसा आउनु पर्यो, अनि एउटा कुरा त्यो भयो। अनि सुखी नेपाली भनेको चाहिँ के हो भने त्यसमा पनि एउटा थपेर के हो भने अब हाम्रो एजुकेसन, हेल्थ होइन, शिक्षा स्वास्थ्यमा कति पहुँच छ, हामीले कति अगाडि लिएर जान सक्छौँ होइन, केटाहरूलाई मात्रै होइन केटीहरूलाई पनि कति बढी भर्ना दरहरू बढाउन सक्छौँ भन्ने कुरादेखि लिएर आपद विपद पर्दा सरकारले कति छिटो हामीलाई चाहिँ भनौँ न हामीले सेवा दिन सक्छौँ, जनताले सेवा पाउन सक्छ। त्यस कारणले यो तिनवटा कुरा जोड्दा म अब सुखी भन्छु, सुखी नेपाली। समृद्धिको कुरा गर्दाखेरि हामी अलिकति बढी आर्थिक विकासतिर कुराहरू गर्छौँ।
डाक्टर साहबले अघि पनि समृद्ध नेपाल र सुखी नेपाली भन्दै गर्दा पनि अघि सुरुमा नै हाम्रो छलफलमा कुराकानी गर्नुभएको थियो, प्रत्येक घर घरबाट युवाहरू बाहिर कामको लागि गइरहेका छन्, हामीले रोजगारी दिन सकिरहेका छैनौँ देशभित्र, होइन?
हजुर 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 हो
भनेपछि अझै हामीका 50 लाख युवा चाहिँ अहिले बाहिर छन्, दैनिक 1400-1500 युवाहरू चाहिँ विदेशमा काम गर्न जान्छन्, यो बाध्यता छ।
हजुर हजुर
यो कुरा राजनीतिज्ञहरूले बुझेका छन्, होइन, प्रधानमन्त्रीदेखि लिएर हरेक तहका नेताहरूले बुझेका छन्, तर खोइ त युवा रोजगारी खोइ?
हो। अब यही हो। अब हुन त यो पहिला पनि भनिआएको कुराहरू हो। सबभन्दा पहिला त अब यो सरकारले पनि भन्न त भनेको छ, पूर्वाधार विकासमा हामीले एकदमै जोड दिन्छौँ भनेर भनेको छ। अब पूर्वाधार विकासमा एकदमै जोड दिएर अगाडि जाने हो भने यसले एउटा रोजगारी सिर्जना गर्ने अवसर ठुलो दिन्छ। दोस्रो, यो विदेशी र स्वदेशी लगानी हामी कति बढाउन सक्छौँ होइन, त्यो जति लगानी बढायो, जति चाहिँ लगानी स्वदेशी अथवा विदेशी आयो त्यही अनुसारको रोजगारी सिर्जना पनि हुन्छ। तेस्रो, अब तेस्रो कृषिमा पनि हामीले भनौँ न सिँचाइको कुरा गर्ने अथवा चाहिँ हामी हाई भ्यालु क्रप्सहरू यिनीहरूको कुरा गर्ने अथवा योदेखि बाहेक यो कुराहरूमा अलिकति हामी माथि जान सक्यौँ भने उद्योग व्यापार र यो कृषि पूर्वाधार विकासमा जान सक्यौँ भने अरू सेवा क्षेत्र अटोमेटिकल्ली अहिले 50% चाहिँ सेवा क्षेत्रको योगदान छ।
कृषिको उत्पादन त घटिरहेको छ, यहाँले अघि पनि भन्नुभयो आयातमुखी अर्थतन्त्र छ, होइन, अझै पनि तरकारी जन्ने, फलफुल जन्ने, होइन, दाल चामल सबै हामी विदेशबाट ल्याउँछौँ।
हो हो हजुर, यो बढिरहेछ, यो राम्रो कुरो होइन पक्का पनि होइन।
ठिक गरिरहेको
त्यस कारणले अब यसलाई हामीले किन त हाम्रो उत्पादन बढ्न सकेन, के यदि हामी इन्डियासँग प्रतिस्पर्धा गर्न नसकेको हो भने केमा सक्छौँ? यदि गर्न सक्दा सक्दै पनि सरकारले दिएको सहयोगहरू, जस्तो उदाहरणको लागि अहिले 21% जमिनमा मात्रै वर्षैभरि सिँचाइ हुन्छ। वर्षैभरि सिँचाइ हुने खेतीयोग्य जमिन जम्मा 21% छ। अब यसलाई हामीले 50% बढायौँ भने त उनीहरूको उत्पादकत्व त बढ्यो नि किसानहरूको, होइन? त्यस कारणले अब यसलाई कसरी हामी अगाडि लाने त? दुईटा तिनवटा दुईटा तिनवटा कार्यक्रमहरू मात्रै गरौँ न।
जस्तो अहिले पनि सरकार गठन भइसक्दा पनि होइन,
हजुर,
यति बेलासम्म योजना आयोग र वित्त आयोगहरू बन्न सकिरहेको छैन, गठन हुन सकिरहेको छैन र सातै प्रदेशमा विकासहरू लिएर जानुपर्ने छ र सात प्रदेशकै विकासका लागि साधन स्रोत पर्याप्त छैन भन्ने कुरा आइरहेको छ।
हो, ठिक छ।
यहाँ हिजो योजना आयोगमा बसेर काम गरिसक्नु भएको हुनाले अब यो सातै प्रदेशको विकास चाहिँ कसरी सम्भव होला, कसरी गर्ने होला?
हजुर,
कि सातैवटा प्रदेशलाई अहिले पनि सिंहदरबारले नै धान्नुपर्ने हो कि?
अब यसो हो, हाम्रो अहिले राजस्वको नेचर हेर्दाखेरि धेरै जति चाहिँ यो केन्द्रले सङ्कलन गरेको राजस्व नै वितरण गर्नुपर्ने आवश्यकता देखिन्छ। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने भएको राजस्वलाई, भएको स्रोतलाई, भएको विदेशी सहयोगलाई हामीले सबैभन्दा बढी उत्पादकत्व दिने प्राथमिकता प्राप्त क्षेत्रहरू, प्रतिस्पर्धात्मक क्षमतामा खरो उत्रिन सक्ने कार्यक्रमहरूको लागि हामीले दिनुपर्छ एउटा। अनि दोस्रो कुरो के हो भने यसले जति सक्यो निजी क्षेत्रलाई आकर्षण गर्न सक्नु पर्यो लगानीको लागि, अथवा हामीले बाटोघाटो बिजुली बनाइदियौँ भने उसलाई लगानी ल्याउनलाई चाहिँ सजिलो होला। कसरी हुन्छ? पूर्वाधार विकासले हुन्छ कि प्रक्रियागत समस्यालाई एड्रेस गरेर हुन्छ कि सेज भनौँ न विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रलाई प्रमोसन गरेर हुन्छ कि होइन, त्यतातिर गर्न सक्यो भने हामीले चाहिँ रोजगारी सिर्जना पनि गर्न सक्छौँ, होइन? त्यसै हाम्रो फोकस चाहिँ के हो भने
तर बाहिर चर्चा के भइरहेको छ भने हामीले जस्तो खालको सङ्घीयताको परिकल्पना गरेका थियौँ नि, गरिरहेका छौँ नि अहिले पनि होइन, तर हाम्रो सङ्घीय व्यवस्थालाई सिंहदरबारले नै पाल्नुपर्ने भयो भने
हजुर हजुर, हो हो। अब यसो हो, अब त्यो चाहिँ अहिले सुरुमा त्यस्तै नै हुन्छ, होइन, किनभने हाम्रो ट्याक्सको संरचना त्यस्तै छ। तर आर्थिक वृद्धिहरू तल गर्नै सक्यो, होइन, प्रोभिन्सहरूमा गर्न सक्यो, प्रदेशहरूले गर्न सक्यो भने त्यहाँ त रोजगारीको अवसर सिर्जना हुन्छ, ट्याक्सहरू बढी आउँछ, आर्थिक क्रियाकलाप बढ्छ। त्यस कारणले उनीहरूको पनि ध्यान कहाँ जानु पर्यो भने उनीहरूको प्रतिस्पर्धात्मक क्षमता कहाँ छ, होइन, त्यही चाहिँ फोकस बढी गर्नु पर्यो भन्ने मलाई लाग्छ।
यति बेला कम्युनिस्टहरूको सरकार भइरहेको अवस्थामा होइन, बहुमतको सरकार छ होइन, राजनीतिक स्थिरता पनि छ।
हजुर, हो हो हो,
यहाँहरू विदेशी दाता निकायहरूसँग यहाँहरूको काम गर्नुहुन्छ, उठबस छ।
हजुर हजुर
विदेशी दाता निकायहरू अझ पनि पर्खर हेरेको अवस्थामा छन्, लगानीकर्ताहरू भनौँ होइन, र के भन्छन्, उनीहरूको भनाइ चाहिँ के छ, नेपालको विकास र समृद्धिको लागि कति इच्छुक छन्?
हजुर। अब हो, अब दातृ संस्थाहरू चाहिँ अझै पनि के भने अब नेपाललाई सहयोग गर्ने त छँदैछ। अब अहिले धेरै जतिको एउटा चाख केमा छ भने सङ्घीय संरचना कसरी अगाडि जान्छ, होइन, लगानीलाई सरकारले कसरी प्रोत्साहन गर्छ, पूर्वाधारहरू धेरै भनेको त्यसभित्रको प्राथमिकीकरण के हो, होइन, भन्ने कुराहरूमा छलफल भइरहेको जस्तो मलाई लाग्छ। तर लगानीकर्ताहरू भने त मैले अघि भनिहालेँ, उनीहरूलाई चाहिँ अब यहाँ नाफा हुने अवस्था सिर्जना भयो, वातावरण सिर्जना भयो भने आउँछ, होइन भने त अब धेरै ठाउँ छ नि, भियतनाम जाला, होइन, इन्डोनेसिया जाला, इन्डिया चाहिने छन्, होइन, धेरै ठाउँमा जाला। त्यस कारणले मलाई के लाग्छ भने सरकारले अलिकति लगानीकर्तालाई, यो विदेशी लगानीकर्ता लगायत नेपालका लगानीकर्तालाई एकदमै सजिलो हुने प्रक्रिया बनाइदिनु पर्यो र पूर्वाधारको विकास गरिदिनु पर्यो, जसले गर्दा यो अहिले हामीले तोकेका औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू 2-3 वर्षमा भरिउन् भन्ने उद्देश्य राख्नु पर्यो।
भनेपछि दाताहरूलाई अझै पनि दाताहरू चाहिँ निर्धक्क भइसकेको अवस्था छैन, लगानीकर्ताहरू चाहिँ
अब किनभने नयाँ सरकार आएछ, ठिक हो, ठिक हो, हो
होइन, दाताहरू र दात्री निकायको अथवा लगानीकर्ताहरूको चाहिँ मनोबल बढाउनको लागि सरकारले चाहिँ अलिकति स्पष्ट नीतिगत व्यवस्थाहरू होइन चाहिन्छ।
चाहिन्छ,
र अब यो सरकारले लिएर आइरहेको नीति जुन आर्थिक नीतिहरू छन्, यो अवस्थालाई कसरी हेर्नु भएको छ अन्तिममा?
हो। अब अहिलेसम्म त केही फरक त भएको छैन, होइन, किनभने अब यो सरकारले बजेट बनाउन पनि पाएको छैन, नीति कार्यक्रम ल्याउन पनि पाएको छैन। र अहिले हामीले सरसर्ती चाहे त्यो श्वेतपत्र होस् चाहे अन्य, होइन, यो दस्तावेजहरू हुन्, अब खास फरक भएको जस्तो त मैले अनुभव चाहिँ गरिसकेको छुइनँ। तर अब प्राथमिकता कस्तो हो, होइन, के हो भन्ने कुराहरू अब नीति कार्यक्रम र बजेटमा आउँछ होला, होइन। तर अब अहिले समृद्धिको नारा दिएको हुनाले लगानीको अवसर बढाउने, पूर्वाधारमा विकास गर्ने, प्राथमिकीकरण गरेका आयोजनाहरूमा बजेटहरू राख्ने र अनावश्यक खर्चहरू नगर्ने, यही कुराहरू र वित्तीय अनुशासन कायम गर्ने कुराहरूमै जोड दिन सक्यो भने मलाई लाग्छ अब यसलाई हामीले भनौँ न समृद्धितिर गएछ भनेर भन्नुपर्छ।
श्वेतपत्रको विषयमा चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले विशेष गरेर निकै ठुलो आपत्ति जनाएको पाइयो नि,
हजुर हजुर हो। अब मुख्य कुरा के हो भने अलिकति बायस भयो होइन। अब त्यो तुलनात्मक अध्ययन गर्दाखेरि पनि दुई दुई वर्षको अथवा पाँच पाँच वर्षको गरिदिएको हुन्थ्यो भए हुन्थ्यो। राम्रो कुराहरू चाहिँ त्यहाँ आएन, राम्रो गरेका कुराहरू राजस्व वृद्धि भएका सामाजिक क्षेत्रमा भएका एचिभमेन्टहरूको कुरा गरिएन। निजीकरण भएको अहिले 15 वर्ष भइसक्यो होइन। अब ऐन कानुन बमोजिम गरिसकेका कुराहरूलाई फेरि दोहोऱ्याएर त्यहाँ कुराहरू कोट्याउने काम गरियो भन्ने यी कुराहरू चाहिँ ल्याइएको छ। मलाई लाग्छ ती कुराहरू त जेन्युन नै हुन्।
बायसनेस देखेकै हो त?
अब एकपक्षीय रूपमा त्यो प्रेजेन्ट गरिएको छ। अब हुन त अर्थमन्त्रीले मैले रोगलाई मात्रै हेरेको छु भनेर भन्नुभएको छ, तर समस्त हेल्थ हेर्दाखेरि त इकोनोमीको हेल्थ हेर्दाखेरि राम्रो पक्ष नराम्रो पक्ष दुइटै भइदिएको भए राम्रो हुन्थ्यो। र त श्वेतपत्रमा अब के गर्ने भन्ने कुरा छैन, अब त्यो नीतिमा आउँछ भन्ने कुराहरू गरिएको छ। त्यस कारणले हामीले हेर्नुपर्ने कुराहरू बाँकी नै छ।
दर्शकवृन्द, अहिले हामीसँग स्टुडियोमा अर्थविद योजना आयोगका पूर्व उपाध्यक्ष डा. शंकर शर्मा, जो विदेशी निकायहरूमा रहेर काम गरिसक्नु भएको छ, जातीय निकायहरूमा पनि, र अमेरिकाका लागि पूर्व राजदूत हुनुहुन्छ, र उहाँसँग हामीले अर्थव्यवस्थाको बारेमा छलफल गऱ्यौँ र श्वेतपत्र र भर्खरै विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदन र नेपालको वर्तमान अवस्था, आर्थिक अवस्थाको बारेमा चर्चा गऱ्यौँ र यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण आर्थिक विश्लेषण गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ। हस्, ल धन्यवाद।
हस्, धन्यवाद। सहभागी भइदिनु भएकोमा अर्थविद डा. शंकर शर्माप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।